दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला, साहित्य, भाषा, संस्कृतिको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा हामीले स्रष्टाहरूलाई निमन्त्रणा गरेर कार्यक्रम तयार गर्ने गर्छौं। तर आज अलिकति फरक कार्यक्रम लिएर आएका छौं, किनभने अहिले हामी नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवको सन्दर्भमा छौं। त्यसैले नेपाल टेलिभिजनले साहित्य लगायतका क्षेत्रमा गरेका योगदानको विषयमा स्रष्टाहरूसँगको उहाँहरूले दिनुभएको सुझाव अनि नेपाल टेलिभिजनले गरेको योगदान, साथै स्रष्टाहरूले नेपाल टेलिभिजनलाई वार्षिक उत्सवको सन्दर्भमा दिनुभएको शुभकामना समेटेर यो कार्यक्रम तयार गरेका छौं। आउनुहोस्, उहाँहरूलाई यो कार्यक्रममा स्वागत गरौँ।
ओम नमः शिवाय गुरवे सच्चिदानन्द मूर्तये निष्प्रपञ्चाय शान्ताय निरालम्बाय तेसे। नेपाल टेलिभिजनको ऐतिहासिक 40-40 वर्षको अन्तरालमा नेपाल टेलिभिजनले नेपाली समाजमा मात्रै होइन, बाहिरका नेपालीहरू जहाँ जहाँ गएका छन् तिनीहरूलाई समेत एउटा नयाँ सन्देश दिएको छ। पहिले हामीले टेलिभिजन भन्ने देखेकै थिएनौँ, त सबभन्दा पहिले नेपाल टेलिभिजन आयो, यसले एउटा नयाँ कीर्तिमान कायम गरेको छ। यो 40औं वर्षसम्मको यसको इतिहासमा यसले धर्म, संस्कृति, साहित्य, सङ्गीत, कला विभिन्न क्षेत्रमा असाधारण योगदान दिएको छ। यसैलाई अनुकरण गरेर अरू अरू पनि टेलिभिजनहरू आयो, तर नेपाल टेलिभिजनको एउटा नयाँ इतिहास छ। यसको सबै प्रकारका सामग्रीहरू, सबै प्रकारका सुविधाहरू यसले जुटाउन सकेको छ। यो सबैको क्षेत्रमा घर घरमा पुग्न सकेको छ। यसले विभिन्न प्रकारका विद्वानहरूलाई, साहित्यकारहरूलाई, सङ्गीतकारहरूलाई, कलाकारहरूलाई समेट्न सकेको छ र यसले एउटा नयाँ कीर्तिमान कायम गरेको छ। यो निरन्तरता भइरहोस्, गइरहोस्, यसको कल्याण, यसले सबैलाई कल्याण गरोस्। हुन त मैले कता कता सुनेको थिएँ टेलिभिजनले फेरि मान्छेलाई विकृतितिर पनि लान्छ भन्ने थियो। त्यो विकृति मैले तत्कालमा केही देखेको छैन। राम्रै मात्र यसको उन्नति भएको म देख्छु। यसबाट मान्छेले लाभान्वित भएका छन्, विद्यार्थीहरू लाभान्वित भएका छन्, गुरुहरू लाभान्वित भएका छन्, कक्षाहरू चलाइएको छ यहाँबाट। त्यो इत्यादि सबै समग्रमा भन्नुपर्दा नेपाल टेलिभिजनले एउटा नयाँ कीर्तिमान कायम गरेको छ। यसले एउटा नयाँ इतिहास बनाएको छ। यो नेपालको वर्चस्वलाई, नेपालको मौलिकतालाई यसले उजागर गर्न समर्थ होस् भन्ने मेरो धेरै धेरै शुभकामना छ। भगवान पशुपतिनाथसँग यही प्रार्थना छ। एउटा विशेष उल्लेखनीय कुरा चाहिँ के भनेदेखि नेपाल टेलिभिजन 1बाट सुरु भएको थियो, अहिले 5मा पुगेको छ। ओहो, कम हो। पाँचवटा च्यानल बनाउनु भन्ने सानो कुरा होइन। प्रशस्त खर्च पनि लाग्छ, जनशक्तिहरू पनि लाग्छन्, त्यसमा बडो राम्रो सिपालु जनशक्ति चाहियो, त्यत्तिकै त यो हुन सक्दैन। त यसमा नेपाल टेलिभिजनले एउटा नयाँ अभियान सुरु भएर अधिराज्यभरि पाँच पाँचवटा च्यानललाई सञ्चालन गर्न सक्नु यो ठुलो कुरा हो। यसलाई हामीले प्रशंसा गर्नुपर्छ। हामीले यसका सञ्चालकहरूलाई, यसका व्यवस्थापकहरूलाई, यसका सम्पूर्ण जनशक्तिलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ।
सर्वप्रथम त नेपाल टिभी 40औं वर्षमा प्रवेश गर्न लागेको यो उपलक्ष्यमा समस्त श्रोताहरूको तर्फबाट म नेपाल टिभी र टिभी परिवार यसमा काम गर्ने सबैलाई हार्दिक बधाई दिन चाहन्छु र उत्तरोत्तर शुभकामना पनि दिन्छु प्रगतिको। र यसैगरी नेपाल टिभीले हाम्रो साहित्य, कला र विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै जाओस् भनेर शुभकामना पनि प्रकट गर्दछु। नेपाल टिभीको विशेष योगदान छ नेपालको साहित्य कला क्षेत्रमा र यसले आफ्नो प्रारम्भिक कालदेखि नै यो साहित्य कला क्षेत्रलाई विशेष रूपमा महत्त्व दिएर विभिन्न कार्यक्रमहरू प्रसारण गर्दै आइरहेको छ र यसले एक किसिमले भन्ने हो भनेदेखि धेरै पाठकहरू पनि तयार गरेको छ र यसमा साहित्य कलाको क्षेत्रमा यसले जुन प्रसारित गर्ने सामग्री हो त्यसका श्रोताहरू, त्यसका दर्शकहरू धेरैको मात्रामा छन्। त्यसो हुनाले बितेका दिनमा नेपाल टिभीले एउटा महत्त्वपूर्ण योगदान गरेर निकै प्रगति गरेको छ। मलाई लाग्छ के भनेदेखि यो विशिष्ट किसिमको योगदान छ, आफ्नै किसिमको योगदान छ र धेरै पाठकहरू, दर्शकहरू यसले तयार गरेको छ, श्रोताहरूले तयार गरेको छ र श्रोताहरूको तर्फबाट र आफ्नो तर्फबाट पनि यही भन्दछु कि आगामी दिनमा पनि नेपाल टिभीले नेपालको कला साहित्य क्षेत्रमा र वाङ्मयको क्षेत्रमा र एउटा स्वस्थ समाचार दिने एउटा जुन परिपाटी राख्दै रहेको छ त्यसलाई निरन्तरता दिनेछ र अझ प्रगति गर्नेछ भनेर म कामना पनि गर्दछु। नेपाल टिभीले गरेको छ, तर अब आउँदा दिनहरूमा पनि चुनौती पनि त्यस्तै छन्। त्यस हुनाले त्यो चुनौती पनि नेपाल टिभीले मतलब अब सामना गर्नुपर्दछ। एउटा बेला थियो जब यही रेडियो नेपाल मात्रै थियो, त्यसपछि केही समयपछि नेपाल टिभी आयो र धेरै समयसम्म यो एफएमहरू यिनीहरू केही पनि थिएनन्। श्रोताहरूले, दर्शकहरूले हेर्ने भनेको रेडियो नेपाल र नेपाल टिभी थियो। तर अब त अहिले त निकै अब टिभीको क्षेत्रमा भन्नुहोस् या समाचारको क्षेत्रमा भन्नुहोस् काम गर्ने धेरै मतलब संस्थाहरू आइसकेका छन् र निजी क्षेत्रमा पनि धेरै नै संस्थाहरू, धेरै किसिमका संस्थाहरू छन्। त्यस हुनाले नेपाल टिभीलाई थप चुनौती छ। विगतलाई मतलब एक किसिमले मूल्याङ्कन गरेर आफ्नो नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याउनु पर्दछ जस्तो मलाई लाग्छ। नेपाल टिभीले भएका कार्यक्रमलाई निरन्तरता दिने र एउटा राम्रो किसिमको मतलब रूपमा प्रसारित गर्ने कुरा त छँदैछ, तर आगामी अब यो दिनहरूका चुनौतीको लागि पनि नेपाल टिभीले आफूलाई एक किसिमले तयारी अवस्थामा राख्नुपर्दछ जस्तो लाग्छ।
सर्वप्रथम म नेपाल टेलिभिजनलाई 40औं वर्षमा प्रवेश गरेकोमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल टेलिभिजनले धेरै वर्ष 39औं वर्षदेखि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विशेष गरी साहित्यिक क्षेत्रमा पनि साहित्यिक चेतना अभिवृद्धिको लागि र विकासको लागि यसले महत्त्वपूर्ण योगदान पुर्याएको छ। पहिल्यैदेखि नै साहित्यिक कार्यक्रमहरू गर्दै आएको छ र अन्य कार्यक्रमद्वारा पनि यो नेपाल टेलिभिजनले साहित्यिक क्षेत्रमा विशेष योगदान पुर्याएको छ। साहित्यिक व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूको विचार चाहिँ नि दर्शकसम्म पुर्याउने एउटा महत्त्वपूर्ण काम पनि गरेको छ। मैले पनि विभिन्न कार्यक्रममा, साहित्यिक कार्यक्रममा र अरू कार्यक्रममा पनि आफ्नो विचारहरू प्रस्तुत गर्ने मौका पाएको थिएँ र पाएको पनि छु। र मलाई के लाग्छ भने अब विभिन्न क्षेत्रका भन्दा पनि साहित्यिक क्षेत्रलाई विशेष गरी म साहित्यकार भएकोले साहित्यिक क्षेत्रमा पनि अझ बढी योगदान पुर्याओस् भन्ने मेरो कामना छ। यसले सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, वरिष्ठ साहित्यिक व्यक्तित्वहरूलाई बोलाएर निम्त्याएर उहाँहरूको विचार दर्शकसम्म पुर्याउन चाहिने पर्छ जस्तो लाग्छ र उहाँले गरी पनि आउनुभएको छ। कहीँ कतै कोही व्यक्तित्वहरू छुटेमा समेट्नुपर्छ। हुन त युवा पुस्ताले पनि समेट्नुपर्छ, तर उहाँलाई पछि समेट्दा पनि हुन्छ। खोजी खोजिकन हाम्रा वरिष्ठ साहित्यकारलाई निम्त्याएर उहाँहरूको विचारलाई चाहिँ दर्शकसम्म, श्रोतासम्म पुर्याएर चाहिँ साहित्यिक चेतनालाई अभिवृद्धि गर्नलाई योगदान पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। अरू त के भन्नु, फेरि पनि म नेपाल टेलिभिजनलाई आफ्नो महत्त्वपूर्ण योगदान पुर्याएकोमा धेरै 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 हार्दिक हार्दिक शुभकामना टक्राउँछु। साथै नेपाल टेलिभिजनमा कार्यरत अन्य विभिन्न कार्यक्रम सञ्चालकहरू र कार्य सम्पूर्ण कर्मचारीहरूलाई, टेक्निकल पर्सनहरूलाई पनि म उहाँहरूको योगदानको लागि धेरै धेरै आभार व्यक्त गर्दछु।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभाव मेरो अभिवादन छ। नेपाल टेलिभिजन 40औं वर्ष प्रवेश गर्दैछ। अहिले मलाई सम्झना छ, जति बेला यो नेपाल टेलिभिजन खोलिएको थियो त्यस दिन म राष्ट्रिय नाचघरमा म पनि महाप्रबन्धक हैसियतले काम गर्थेँ र ती एन्टिना टाँगिएर पहिलोचोटि प्रसार गरिएको थियो। जति बेला एनटिभीको अफिस लाजिमपाटमा थियो र तत्कालीन टिका सिंह अध्यक्ष महाप्रबन्धक, उपमहाप्रबन्धक निर शाहजी हुनुहुन्थ्यो। 39 वर्ष पुग्यो भन्दा म आफै छक्क परेँ, खुसी लाग्यो।
यो 39औं वर्षको उपलक्ष्यमा म सम्पूर्ण टेलिभिजनका परिवारप्रति हार्दिक बधाई शुभकामना ज्ञापन गर्दछु। जति बेला टेलिभिजन थिएन नेपालमा, त्यति बेलादेखि यो टेलिभिजन माउ टेलिभिजन भनौँ न, सबैभन्दा पहिला खोलिएको टेलिभिजन, यसले भाषा, साहित्य, सङ्गीत, कलाको मात्रै सेवा गरेको छैन, सूचना प्रवाह गरेर गाउँ गाउँमा टेलिभिजनबाट प्रसार हुने जनजागृतिका कामहरू पनि गरिरहेको छ। र साहित्यलाई हामी किताब निकाल्छौँ, 5-6 जना, 10 जना, 100 जना पाठकमा पुग्छ, तर यो टेलिभिजन मार्फत प्रसार भएकोले चाहिँ एकैचोटि हजारौँ पाठक समक्ष पुग्छ, जसले गर्दा हामी लेखक साहित्यकारहरूलाई आम श्रोताहरूसम्म पुग्ने एउटा पहुँचको बाटो बनाइदिएको छ। त्यसको लागि पनि टेलिभिजनप्रति आभारी छौँ हामी। प्रशस्त राम्रो काम भइरहेछ हरेक क्षेत्र क्षेत्र, जिल्ला जिल्लामा। अब अहिले त प्रान्त प्रदेश प्रदेशमा यसको शाखाहरू खुलेका छन्, उहीँबाट आफ्नो कार्यक्रम प्रसार भइरहेछ। विविध भाषा समुदायहरूको कार्यक्रमहरू प्रसार भइरहेको छ, जसले नेपाली राष्ट्रियतालाई एकता बलियो बनाउन काम गर्ने काम गरेको छ टेलिभिजनले। र आगामी दिनमा पनि टेलिभिजन यसरी नै राष्ट्रिय हितको निम्ति नेपाललाई बलियो बनाउने, नेपालीलाई दह्रो बनाउने, शिक्षा, संस्कृति, भाषा, साहित्यसँग माया गर्ने समुदायको विकासको निम्ति योगदान गर्छ भन्ने मलाई लाग्छ। मेरो शुभकामना यही हो। गाउँमा मान्छे छैन भन्छन् आजभोलि, छैन पनि। गाउँबाट सहर बस्ने काम मान्छेहरू आइरहेछन्। अब यसलाई कसरी रोक्ने, विस्थापित गाउँ शून्य भइरहेकोलाई कसरी हामी गाउँलाई उद्धार गर्ने भन्ने बारेमा पनि हामीले सोच्नुपर्छ। तर यस्तो छ कि हाम्रो जन्मदर घट्दैछ। अब केही वर्षपछि धेरै स्कुलहरू बन्द हुने अवस्थामा छन्। हामी युवा पुस्ताहरू खालि हामी विदेश जाँदैछौँ, यसलाई कसरी रोक्न सकिन्छ? यी कुराहरूमा चाहिँ अलिकति शिक्षाप्रद नेपालमै बस्ने शिक्षाको लाई विकास गर्नुपर्छ भन्ने कुरामा टेलिभिजनको महत्त्वपूर्ण योगदान हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसकारण तपाईँहरूले यो टेलिभिजनले सम्पूर्ण परिवारले यसतिर ध्यान दिनुहुन्छ कि भन्ने मेरो सुझाव छ। हाम्रो शुभकामना छ एनटिभी फलोस् फुलोस्। तपाईँहरू नयाँ पुस्ताहरू हुनुहुन्छ, तपाईँहरूको हातमा देश छ, तपाईँहरूले यसलाई जिम्मेवारी लिएर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
नेपाल टेलिभिजनले यतिका वर्ष बितेर गएपछि पनि उहाँले निरन्तर रूपमा यो टेलिभिजनको उन्नति र प्रगतिको लागि लागि पर्नु भएको छ। जति पनि अहिलेसम्म नेपाल टेलिभिजनमा आउनुभयो, उहाँहरूले नेपाल टेलिभिजनमा आफ्नो मन दिएर, समय दिएर राम्रा मान्छेहरू आउनुभयो, उहाँहरूले काम गरेर जानुभयो। र जतिले टेलिभिजन हेर्नुहुन्छ हाम्रा प्रिय दर्शकहरू, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद पनि दिन्छु र सबैलाई शुभकामना मेरो तर्फबाट। अब नेपाल टेलिभिजनको यतिका वर्ष बित्दासम्म जति गर्नुपर्ने कामहरू उहाँहरूले निरन्तर रूपमा आफ्नो अथक प्रयास गरेर अगाडि लगिरहनु भएको छ। विशेष गरेर महिलाहरूको गायनको विषयमा, लेखनको विषयमा चाहिँ उहाँले सक्रिय भएर त्यसलाई अगाडि कसरी बढ्छ भन्ने कुरामा पनि टेलिभिजनका सहकर्मीहरू सबैजना लागि पर्नु भएको छ। र अहिले जहाँ गए पनि, नेपालको जुन ठाउँमा गए पनि र नेपाल बाहिरकाहरूले पनि दर्शकहरूले नेपाल टेलिभिजनलाई चाहिँ एउटा उच्च सम्मान दिने गरेको मैले अनुभूत गरेको छु। उहाँले कुरा गर्दा नेपाल टेलिभिजनले राम्रो काम गरेको छ र लेखक लेखिकालाई अगाडि बढाउनुमा पनि उहाँहरूसँग अन्तर्वार्ता लिने, उहाँहरूको कसरी लेखनी सुरु भयो, कसरी उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ, पहिला के लेखियो र अहिले के लेखिँदैछ भन्ने कुरामा पनि उहाँहरू निकै चासो लिएर प्रश्न गर्ने र त्यसलाई चाहिँ दर्शकहरूको सामने राख्ने सराहनीय काम गर्नुभएको छ। आगामी दिनमा यो कार्यक्रम जुन चाहिँ विशेष गरेर महिलाहरूलाई र पुरुषहरू पनि लेखकहरूलाई, कलाकारहरूलाई बोलाउने, अन्तर्वार्ता लिने, उहाँहरूले गरेको काम कार्यको चाहिँ दर्शकहरूले पनि थाहा पाउने गरेर त्यसलाई राखिदिने टेलिभिजनमा जुन गर्नुभएको छ त्यसलाई धन्यवाद। र आगामी दिनमा पनि यहाँहरूबाट यस्तै प्रकारको असल कार्य र प्रशंसनीय कार्य अगाडि बढिरहनेछ भन्ने मैले विश्वास लिएकी छु। अग्रजहरूलाई मात्रै नभएर अहिलेका पुस्ताहरूले पनि त धेरै काम गरेका छन् नि, साहित्यमा त अहिलेका पुस्ताहरू पनि लागिराखेका छन्। उनीहरू भलै उनीहरूले सरकारबाट केही नपाउनु होइन, मान्छेले मैले यहाँसम्म थाहा पाएको छु ऋण गरेर पनि किताब प्रकाशन गरेका हुन्छन्, कतिले त्यस्तो गरेका हुन्छन्। तर यहाँले एउटै काम गर्न सक्नुहुन्छ, अहिलेका नयाँ पुस्ताहरूलाई पनि लेखकहरूलाई बोलाएर अन्तर्वार्ता लिने र यहाँहरूकै यस टेलिभिजनबाट अरूले पनि थाहा पाउन् कि अरू पनि रहेछन् यस्ता लेखक, राम्रा राम्रा लेखकहरू छन्। भर्खरै मैले नाम नसुनेको, मैले थाहा नपाएको पनि रहेछन्, बहिनीहरू भाइहरू रहेछन्। यति राम्रो कथाहरू लेख्नु भएको छ उहाँहरूले। त्यस्तै अरू पनि थुप्रै छन्, यो पत्र पत्रिकाबाट हामीले थाहा पाउँछ थुप्रै छन्। र विशेष गरेर गाउँघरमा बसेकाहरू, अहिले सहरमा त उनीहरूलाई मौका पाउँछन् नै, काठमाडौँ जस्तो सहरमा, विराटनगरमा त पाउँछन्, तर जो गाउँघरमा छन् उनीहरूले उनीहरूको औकातले पुग्दैन भनौँ न, खर्च पनि त पर्यो, काठमाडौँ आउनु धाउनु भनेको अर्कै कुरा हो। तर उहाँहरूलाई पनि सकेसम्म कुन तौरले चाहिँ कुन किसिमले उहाँहरूसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ र उहाँहरूको आवाज, उहाँहरूको लेखकीय प्रतिभालाई कसरी यो नेपाल टेलिभिजनले उजागर गर्न सक्छ, त्यसमा पनि यहाँहरू लागिदिनु भयो भने अझ राम्रो हुने थियो। यस्तो असल र सराहनीय र प्रशंसनीय काम गरेको बापत म नेपाल टेलिभिजनका समस्त कर्मचारी र उहाँहरू सबै भाइ बहिनीहरूलाई म शुभकामना पनि भन्छु र धन्यवाद पनि भन्छु।
नेपाल टेलिभिजन 39 वर्ष पूरा गरेको अवसरमा हुन गइरहेको 39औं वार्षिकोत्सवको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल टेलिभिजनले मूलतः सूचनाको क्षेत्रमा, समाचारको क्षेत्रमा र त्यसको साथसाथै भाषा, साहित्य, संस्कृति तथा नेपालीहरूको जीवनशैलीलाई प्रदर्शित गर्ने क्रममा जे प्रभावकारी रूपले कार्यक्रमहरू गर्दै गइरहेको छ, त्यसमा नेपाली जनता प्रतिबिम्बित भएको म ठान्दछु र यो क्रम अझ अगाडि बढोस् भन्ने म अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। यसका साथै यस वार्षिक उत्सवको अवसरमा नेपाल टेलिभिजनलाई पाँच पाँचवटा अलग अलग च्यानलसम्म विस्तार गर्ने कर्ममा लागिरहनुभएका व्यवस्थापकीय तथा कार्यक्रमिक र यसका साथसाथै प्राविधिक मित्रहरूलाई म हार्दिक बधाई पनि ज्ञापन गर्दछु र भविष्यमा नेपालका भाषाहरूलाई संख्यात्मक रूपले पनि र गुणात्मक रूपले पनि अझ बढी कार्यक्रमहरू प्रसारित गर्दै जाओस् भन्ने मेरो अपेक्षा सहित यस अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल टेलिभिजनले आफ्ना अलग अलग च्यानलहरूमा अलग अलग किसिमका स्वाद झल्किने गरी कार्यक्रमहरू पस्कोस् भन्ने मेरो अपेक्षा छ र कमसेकम अनुवाद विधिभन्दा अगाडि बढेर मौलिक कार्यक्रमहरू र मौलिक सूचनाहरू ती च्यानलहरूबाट प्रसारित गरेमा नेपाल टेलिभिजनको गरिमा अझै बढ्नेछ र यस क्रममा नेपालका सबै प्रदेशहरू र नेपालका मूलभूत रूपमा सबै संस्कृतिहरूको झलक यसले प्रसारित गर्दै जाओस् र यो जनताको बीचमा अझै लोकप्रिय होस्। यसका साथसाथै शीघ्रता र त्यसका साथसाथै विश्वसनीयता, शीघ्रता पनि आवश्यक हुन्छ सूचनाको हकमा र विश्वसनीयता पनि त्यत्तिकै आवश्यक हुन्छ। त्यसकारणले विश्वसनीय सूचना तथा समाचारहरू यथाशीघ्र प्रसारित गर्ने जमर्को गरोस् यसमा पहिलेको तुलनामा त अलिकति अगाडि बढेको पनि छ, तर अझै अगाडि बढोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु।
आम संचारको सशक्त माध्यम टेलिभिजन स्वतन्त्र रूपमा सञ्चालन हुनु र केही सीमाभित्र रहेर सञ्चालन हुनुमा फरक कुरा हुन् र यसै सन्दर्भमा विभिन्न सीमाभित्र रहेर पनि आफ्नो सशक्त प्रस्तुति गुणस्तरीय कार्यक्रम सञ्चालन गर्दै आएको नेपाल टेलिभिजनको यो 39औं वार्षिकोत्सवको उपलक्ष्यमा म हार्दिक मंगलमय शुभकामना एवं बधाई ज्ञापन गर्न चाहन्छु। 40को दशकपछि रेडियो मात्रै आम संचारको माध्यम रहिआएकोमा जब नेपाल टेलिभिजनको स्थापना भयो त्यसपछि नेपाली दर्शकहरूले एउटा नयाँ युगको सुरुवात भएको महसुस गरे र रेडियोमा बज्ने गीतहरूलाई टेलिभिजनमा, रेडियोमा सुनिने समाचारलाई टेलिभिजनमा र रेडियोमा लिइने अन्तर्वार्ताहरूलाई टेलिभिजनमा पनि देख्न थाले। यो दर्शकको लागि सौभाग्य नेपाल टेलिभिजनले जुरायो र यसको अनवरत प्रसारण र यसको अनवरत गुणस्तरीय कार्यक्रम सञ्चालन गर्दै आएकोमा नेपाल टेलिभिजन धन्यवादको पात्र छ। आज जति पनि निजी सञ्चार माध्यमका टेलिभिजनका चर्चित टेलिभिजन प्रस्तोताहरू हुनुहुन्छ, उहाँहरूको स्कुलिङ पनि नेपाल टेलिभिजनै हो जस्तो लाग्छ मलाई। र यसबाहेक नेपाल टेलिभिजनले नाफामुखी बजारमुखी भन्दा पनि आम जनतामुखी, जनतालाई परिवर्तनको वाहकको रूपमा आफूलाई प्रस्तुत गरेर कृषि, शिक्षा, स्वास्थ्य जुनसुकै विषयमा पनि एउटा परिवर्तनको वाहक, चेन्ज एजेन्टको रूपमा प्रस्तुत भएर एउटा सेवामुखी कार्यक्रम गरिरहेको छ। यो एकदमै सराहनीय कार्य हो। यसरी आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दा यसले साहित्य, सङ्गीत र कलाको क्षेत्रमा पनि उल्लेख्य योगदान दिँदै आएको छ र त्यस क्षेत्रमा लागेका प्रत्येक व्यक्तिहरूको लागि नेपाल टेलिभिजन एउटा उपयुक्त स्रोत र साधन बनेको छ, जसले आफ्ना आफूभित्र भएका प्रतिभाहरूलाई प्रस्फुटन गर्न सहयोग पुग्दै आएको छ। आज विभिन्न रियालिटी सोहरू, विभिन्न कार्यक्रमहरू हामी हेर्छौँ र यस कार्यक्रमको अथवा यस्ता कार्यक्रमहरूको सुरुवात पनि नेपाल टेलिभिजनबाटै भएको हो। नेपाल टेलिभिजनमा विभिन्न रियालिटी सो हुन्थे र त्यसकै परिष्कृत रूप अहिले विभिन्न निजी टेलिभिजनहरूले प्रस्तुत गर्दै आएका छन्। यसरी आफूलाई एउटा व्यावसायिक भन्दा पनि एउटा जनमुखी, जनताका लागि केही गर्ने हिसाबले काम गर्दै आएको यो नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सव हाम्रो लागि पनि एउटा गौरवको विषय हो र यसले दिगो रूपमा आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्दै जानेछ र भोलिका दिनहरूमा पनि निजी टेलिभिजनहरूको प्रतिस्पर्धालाई सामना गर्दै आफ्ना सशक्त कार्यक्रमहरू, आफ्ना साहित्य, सङ्गीत, कला र अन्य स्वास्थ्य शिक्षाका कार्यक्रमहरूलाई सशक्त रूपमा प्रस्तुत गर्दै लानेछ भन्ने मैले विश्वास लिएको छु र यस सन्दर्भमा नेपाल टेलिभिजनका सम्बद्ध सबैलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यस्तै साहित्य सम्बन्धी कार्यक्रम लिएर आगामी हप्ता पनि यहाँहरूसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।